पार्टी फुट्न नदिन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूद्वारा नेतृत्वलाई दबाब। पार्टी जोगाउन नेकपाका सांसदहरूद्वारा हस्ताक्षर अभियान सुरु। राजधानीको गङ्गोबस्थित गणस्थानमा टाउको बिनाको शवसहितको सुटकेस फेला, प्रहरीद्वारा अनुसन्धान तीव्र। राष्ट्रिय सभा मातहतका विषयगत समितिका नवनिर्वाचित सभापतिहरूद्वारा पद तथा गोपनीयताको शपथ। चारजनै सभापतिहरू भए पुनः दोस्रो कार्यकालका लागि निर्विरोध निर्वाचित। नेपालमा कोरोना सङ्क्रमणबाट थप 2 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या पुग्यो 75। स्वास्थ्य मन्त्रालय र इनफ is इनफका प्रतिनिधिबीच 8 बुँदे सम्झौता पत्रमा हस्ताक्षर। सत्याग्रह बसेको 23औं दिनमा इनफ is इनफका अभियन्ताद्वारा अनसन तोडियो। गीत लेखेर गीतकार डाक्टर डीआर उपाध्यायद्वारा विश्व रेकर्ड कायम। डाक्टर उपाध्यायका विभिन्न 4 कृति सार्वजनिक। र कोरोना भाइरसबाट विश्वमा सङ्क्रमितको सङ्ख्या 1,98,02,386 पुग्यो। कोरोना सङ्क्रमणबाट 7,29,564 जनाको मृत्यु।